सञ्चार मन्त्रीले 20 अर्ब मागो चौधरी ग्रुपसित सिजीसित भन्नुभयो। मेरा घरमा राख्न त मागे होइन, मेरो घरमा त्यति पैसा राख्ने ठाउँ छैन, चाहिँदैन चाहिँदैन। यस खालको कुरा गर्नु हुँदैन, उल्टो पाल्टो यस्तो उस्तो। ठिकै छ, मलाई त्यो कुन कुन लाइसेन्सको कति कति पर्छ थाहा छैन। म अहिले आज यति मात्रै भन्न चाहन्छु, मैले थप अध्ययन यसमा गर्ने भएको छु। उहाँहरूले पैसा तिरेको 44 करोड रुपियाँ देखिन्छ, तर त्यो लिमिटेड मोबिलिटी सर्भिसको होला। 534वटा गाविसमा उहाँहरूले काम गर्नुपर्ने थियो, 1068वटा उहाँहरूले पिसियुहरू स्थापना गर्नुपर्ने थियो। यी कामहरू गरिरहँदा उहाँहरूले अरू लाइसेन्सहरू, अरू प्रक्रियाहरू पार गर्न सक्नुहुन्थ्यो। उहाँहरू आफूले शर्त गरे बमोजिमको काम नगरिकन अर्को बाटो ढोका छँदा छँदै झ्यालबाट छिरेर पूर्व शर्तहरूलाई बाहिर राखेर मन्त्री परिषदमा गएर पहिला लाइसेन्स पाइसकेपछि मात्रै यी कामहरू गरे हुने भनेर नियम बदल्ने कुरा गरेर अनि नियमहरू लागू हुनको निम्ति मन्त्री परिषदले त्यसको राजपत्रमा सूचना जारी नभइकन त्यो त लागू हुन सक्दैन थियो। जब नियम बदलिन्छ भने नियम बदल्ने कुरा एनटिएले होइन, मन्त्री परिषदमा लग्यो। मन्त्री परिषदबाट नियम बदलेपछि त्यो नियम बदलिएको कुराको पुष्टि र प्रमाणित कहाँबाट हुनु पर्यो भन्दा राजपत्र निस्केर हुनु पर्यो। त्यो भएन छ। त्यो ठिक कि बेठिक बेग्लै छलफल र अध्ययन गर्नुपर्ने भयो। कुन बेलामा, कसरी, किन नियम नै बदल्नुपर्ने किन, यी चिजहरू पनि होलान्। त्यसैले म जुवारी खेल्न चाहन्न। मैले प्रष्ट भनेको छु, सबै लगानीकर्ताहरूलाई सबै क्षेत्रमा हामी लगानी मैत्री वातावरण बनाउँछौँ त्यसमा, तर इमान्दारिता लगानीकर्ताहरूको पनि चाहिन्छ। उल्टो र पाल्टो हुँदैन होला।